टिचर मिसहरू सम्पूर्णलाई नमस्कार टक्राउँदै म भूतपूर्व सैनिक सङ्गठनको प्रेसिडेन्टको हैसियतले तपाईँहरूलाई एउटा सानो जानकारी दिन चाहन्छु। विशेष जो हाम्रो 15 अगस्तको जो सेलिब्रेसनमा तपाईँहरूले आफ्नो नानीहरूलाई लिएर आउनु हुँदैछ, त्यसको लागि म तपाईँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। जसरी पनि उहाँहरूले यस्तो ऐतिहासिक हाम्रो जिटिए लेभलको हाम्रो यहाँ हुँदै गरेको डिस्ट्रिक्ट, जिल्ला स्तरीय भनौँ या जिटिए स्तरीय जो हाम्रो यहाँ इन्डिपेन्डेन्स डे मनाउँदैछौँ, त्यसमा पार्टिसिपेसन नै सबसे ठुलो तपाईँहरूको सौभाग्य हो नानीहरूको लागि। अनि त्यसको जति पनि कोसिस गराउनु भएको छ, त्यसको प्रतिफल त्यो आफ्नो आफ्नो दर्जा अनुसार पाउनुहुन्छ। त्यसको लागि तपाईँहरूले, म पहिलाबाटै भन्न चाहन्छु, तपाईँहरूले कुनै प्रकारको मनमुटाउ नगर्ने हो। अनि विशेष गरेर हाम्रो यो तपाईँहरूको नानीहरूलाई ट्रेनिङ गराउनुको लागि एकदम दक्ष इन्स्ट्रक्टरहरू हामीले डिटेल गरेको थियौँ, जो कि तपाईँहरूको नानीहरू भविष्यमा आइएमए, एनडिएमा, अफसर्स एकाडमी जो स्कुलहरू छ देहरादुन, आइएमए देहरादुनमा, त्यस्तो जग्गामा पनि जाने उनीहरूले के पाउँछ, मौका पाउँछ, आर्मी परेडमा जाने मौका पर्छ। त्यसले गर्दाखेरि त्यहाँको इन्स्ट्रक्टरहरू हामीले एक्स इन्स्ट्रक्टर जो कि आइएमएमा इन्स्ट्रक्टर बसेको यहाँ देख्नुहुँदैछ, कता गयो हाम्रो चिनाउनु पनि पर्छ, विधान थापा जो सेना मेडल छ, त्यस्तो इन्स्ट्रक्टरहरू अनि ट्रेनिङ सेन्टरमा पुरा इन्स्ट्रक्टर गर्ने साहबहरू यहाँनिर मैले डिटेल गरिदिएको छु। तपाईँहरूले बेझिझक तपाईँहरूले आफ्नो नानीहरूलाई तपाईँहरूले पार्टिसिपेट गराउनुहोस्, कुनै प्रकारको तपाईँहरूलाई रिजल्टमा गुनासो हुँदैन। अनि त्यसमा चारजना जज खटाइएको छ। चारैजना जजले आफ्नो आफ्नो पोइन्ट, उनीहरूले आफ्नो आफ्नो पोइन्ट दिन्छ। त्यसको बादमा ज्युरीको काम म आफै गर्दैछु, गरेर त्यसको रिजल्ट तपाईँको पर्सेन्टेजमा हुन्छ। तपाईँको 50 मार्क्सको छ, 50 मार्क्समा एकजनाले 50 मार्क्सको दिन्छ भने अर्को चारजनाले गरेर त 200 हुन्छ। तर त्यसलाई हामीले के गरेको छ, पर्सेन्टेजमा हामीले रिजल्ट निकाल्छौँ। त्यसले गर्दा तपाईँहरूले त्यो खुलस्त तपाईँले सुन्नु पनि सक्नुहुनेछ। र आज तपाईँलाई बिन्ती छ, तपाईँहरूले यो ग्राउन्डको हालतमा देख्नुहुँदैछ, नानीहरूलाई यसरी सिनेटीमा राख्दाखेरि जो प्रथम जो स्कुल, कुन स्कुल छ, मिरिक हायर सेकेन्डरी स्कुल होइन, सबसे सिनियर उहाँ नजिकै छ परेडदेखि होइन। अब यहाँ मसिनो नानीहरू यहाँ लास्टमा यहाँ पुगेको छ। त्यसले गर्दा म अनुरोध गर्छु तपाईँहरूलाई, सिनेटी हिसाबले दुई लाइनमा बस्नुपर्छ पछाडि। अनि एक लाइन 1देखि 10सम्म, त्यहाँदेखि पछाडि लाइनमा 1देखि 10सम्म। त्यो गर्दा के हुन्छ भनेदेखि अब यहाँको नानीहरूलाई यहाँबाट जाँदा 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 पर हत्तु भइहाल्छ, पर गएर उसले आफ्नो प्रदर्शन ठिक देखाउनु सक्दैन। त्यो तपाईँहरूले महसुस गर्नुहुँदैछ होला, त्यो प्रदर्शन राम्रो हुनु सक्दैन। त्यसले गर्दा अलिकति अगाडि पछाडि हुन्छ। त्यसको लागि जस्तो अगाडिको लाइन गइसकेपछि त तपाईँहरूको नानी सेकेन्ड लाइन पनि फ्रन्टमै आयो नि त, फ्रन्टमै आउँछ। त्यसले गर्दा तपाईँहरूको डबल लाइनमा हामी यहाँनिर तपाईँहरूलाई राख्छौँ। किन अहिले अब के हुन्छ भनेदेखि नानीहरू यहाँबाट मार्च भएर मार्च पास गरिसकेपछि फेरि यहाँ गएर त यिनीहरूसँग ठोकिन्छ, यिनीहरू यहीँ बसेको हुन्छ, अन्त ठोकिन्छ, त्यहाँ डिस्टर्ब हुन्छ। त्यसले गर्दाखेरि अगाडिको लाइन सकेपछि पछाडिको लाइन फ्रन्ट लाइनमा आइहाल्छ, त्यहाँदेखि फटाफट फेरि गर्दाखेरि बराबर ड्रिल हुन्छ उनीहरूको लागि, ठिक छ नि। तर मैले यहाँ देख्दाखेरि यो नानीहरू सबसे नानीहरू मसिनोहरू रहेछ। फेरि यहाँनिर मसिनो यिनीहरू त यहाँ परै भइहाल्छ, प्रब्लम भइहाल्छ। त्यसले गर्दाखेरि उनीहरूले प्रदर्शन गर्नु सक्दैन भनेर तपाईँहरू सबैको लागि जानकारी गराउँदै, धेरै समय नलिँदै है, तपाईँहरूलाई फेरि फेरि पनि अग्रिम शुभकामना दिँदै मेरो भनाइलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। बुझ्नु।